सबैजनालाई, मेरो नाम चाहिँ सुन्दर, उनी चाहिँ मेरो भान्जा अनि उनी चाहिँ मेरो साला। आज चाहिँ हामीहरू सुर्खेतदेखि काठमाडौँसम्मको फ्लाइट छ। अनि सरी, मेरो चाहिँ होइन, ठिकै छ, केही फरक पर्दैन। आज चाहिँ सुर्खेतदेखि काठमाडौँसम्मको फ्लाइट छ, भोलि चाहिँ काठमाडौँदेखि मलेसिया। त्यही भएर आज सुर्खेतको एयरपोर्टमा आइसकेका छौँ। फ्लाइट चाहिँ 45 मिनट डिले भएछ, ठिकै छ, 45 मिनटपछि जानु पर्ला। त्यही भएर एयरपोर्ट सुर्खेतको एयरपोर्ट यही हो। ल, म चाहिँ काठमाडौँ जाँदाखेरि मलाई छोड्न आएको चाहिँ सबै छोड्न आएको एक एकजना है।
अब के सोध्नु त सोध।
उहाँ चाहिँ ठुलो दिदी, उहाँ चाहिँ बुढी, उहाँ चाहिँ छोरी, उहाँ चाहिँ भिनाजु, उहाँ कान्छो दिदी, उहाँ मम्मी, उहाँ जेठो भान्जा, उहाँ साला, अनि लास्ट चाहिँ म।
झोला त माथि राख्दैन नि त। हजुर।
अट्छ कि अट्दैन? ल, प्लेन चाहिँ लगभग फुल भइसक्यो। अब चाहिँ उठ्छ, अब केही समयमा टेकअफ गर्छ।
International Kathmandu, the outside temperature is 21 degrees Celsius, please remain seated until the cabin has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution and note the overhead bins and do not forget your personal belongings while leaving the aircraft. Share Airlines has a frequent flight program and if you wish to enroll, please contact our ground staff. We hope you had a pleasant flight with us and look forward to serving you again. Thank you for choosing Share Airlines. Namaste. Have a good evening.
Finally Kathmandu चाहिँ आइयो। अब चाहिँ होटलमा गइन्छ। सेफ ल्यान्डिङ भयो है। फाइनली एयरपोर्टमा चाहिँ आइयो। अब ब्यागेज वेट गरेर आफ्नो ब्याग आयो भने चाहिँ अनि जाने घरतिर, रुमतिर जाने। भर्खरै काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ ल्यान्डिङ गरियो। अब चाहिँ ब्याग लिने, आफ्नो ब्याग लिएर चाहिँ जाने। यसरी चाहिँ ब्याग आउँछ। ब्याग आयो भने चाहिँ वेट गर्ने, आफ्नो ब्याग आयो भने चाहिँ लिने जाने। अनि आफ्नो ब्याग छान्ने, जुन हो त्यही लिएर जाने। हाम्रो ब्याग चाहिँ यहाँ आउँछ कहाँ आउँछ थाहा छैन। अनि फाइनली मेरो ब्याग चाहिँ आयो है, त्यो पहेँलो निलो ब्याग। ए त्यो निलो ब्याग चाहिँ मेरो। ल यो मेरो ब्याग। ल फाइनली काठमाडौँ एयरपोर्टमा चाहिँ आयो। अब होटलमा गइन्छ, बसिन्छ। भोलि छ फ्लाइट फेरि मलेसियाको लागि, मलेसिया काठमाडौँदेखि। एक्लै छु फेरि, कोही पनि छैन यार। ठिकै छ, जान्छु। एयरपोर्ट नजिकै बस्नु पर्ला। 3:30 बजेको, 3:15को फ्लाइट थियो। यताउति गर्दा गर्दा 5 बजे डिले भएर अनि ट्याक्कै अहिलेको टाइम यहाँ चाहिँ 6 बजे, 6 बजे भन्दा नि 5:30 बजे, 5:45मा यहाँ छोडिदियो। अब चाहिँ होटलतिर जान्छु। एक्लै छु, ब्याग पुऱ्याउँदैछु, एक्लै छु, कोही छैन केटाहरू नै, जताभावी त्यतै हिँडिरहेको छु। ठिकै छ, होटलमा बस्छु, होटलमा गएपछि फेरि भिडियो बनाउँछु। ल ठिकै छ, अहिले एक्लै हिँड्यो भने जे पाए त्यही बोल्दै हिँडिरहेको छु, फेरि कता हो केही थाहा छैन फेरि। ल बाई बाई, पछि भेटौँला। काठमाडौँ चाहिँ चिसो छ सुर्खेतभन्दा अलि यार। अघि कति भन्थ्यो, 25 डिग्री सेल्सियस भन्दै थियो तापक्रम चाहिँ।
त्यसै लाग्यो ठिकै छ। बेलुकाको बेलामा अब गएर फ्रेस हुन्छ। ब्याग पनि एक्लै कुलाइरहेको छु, सामान पनि धेरै छ फेरि मलेसिया लाने। ठिकै छ जस्तो भयो नि। हिँड्दैछु बाटोमा है गाइस। ल उता चाहिँ फेरि आज फ्लाइट हुनेको मान्छेको उता छ भिड। म चाहिँ एक्लै छु, हिँड्दैछु काठमाडौँको बाटोमा एक्लै। ल सुर्खेतमा आउनेले सबैले सपोर्ट गर्नु पऱ्यो कि, सुर्खेतमा आउनेले सुर्खेतीले चाहिँ सबै सपोर्ट गर्नु पऱ्यो कि, पश्चिमीहरूले, पश्चिमको सबैले। काठमाडौँको स्ट्रिट, काठमाडौँको एयरपोर्ट है यो गाइस। सबैजनालाई चिसो छ, हावा पनि खतरा छ ल एयरपोर्टमा पनि यार। प्लेनले हावा दिएको हो कि खै। ल ठिकै छ गाइस, आयो राम्रोसँग काठमाडौँ। ल हेर्नु है, म अगाडिको दृश्य देखाउँछु। अगाडि चाहिँ आज फ्लाइट हुनेहरूको कस्तो छ काठमाडौँ एयरपोर्टमा भिड। अगाडिको क्यामेराले देखाउँछु। ल त्यही हो, फोटो खिचाउने ठाउँ चाहिँ यो नर्मली होइन, त्यही हो। आज फ्लाइट हुने मान्छेहरूको सबै भिड हो। मलेसियाको चलपल, एयरपोर्टको चलपल यस्तो छ है। एयरपोर्टको चारैतिर आज विदेश जाने मान्छेहरू फोटो खिचाउँदैछन्, कोही रुँदैछन्। ल मेरो पनि भोलि यहीँ आउने हो। यहीँ आएर मसँग फेरि आउनु छोड्ने कोही हुन्न, एक्लै हुन्छु। घरबाट रुने मम्मीहरू रोइसके, भोलि त एक्लै छु, जान्छु त्यही पनि ठिकै छ जस्तो भयो नि। अब जान्छु होटलतिर बस्छु, भोलि चाहिँ भोलि भ्लग गराउँछु। भोलिको चाहिँ मलेसिया जाँदाखेरिको चाहिँ भोलि बनाउँछु, आज यति नै हो। ल होटलतिर जान्छु अब। ल एयरपोर्टको छेउछाउतिरै बस्छु, उतातिर यता फेरि एयरपोर्टको छेउछाउमा महँगो हुन्छ कि लाइक होटलको, उतै गएर। यो चाहिँ भिआइपी जाने एरिया है, भिआइपी एरिया। यो चाहिँ भिआइपीहरू जस्तै पोलिटिसियनहरू, एक्टरहरू, ठुल्ठुलो नेता अभिनेताहरूको लागि चाहिँ यो डिपार्चर भएर चाहिँ यहीँदेखि जान्छन् कि। ल ठिकै छ। ब्याग बोकिरहेको छु यार, भारी छ यार। को कोले दुनियाँदारीले सामान भिडाइदियो यार, आफ्नो सामानभन्दा अर्काको धेरै छ। ठिकै छ। कता ल फाइनली काठमाडौँ रुममा चाहिँ आइसक्यो है। यही यो रुम, आज यहीँ बस्ने, भोलि फ्लाइट। यही यो रुम, ए डबल बेडवाला, सिङ्गल बेड खाली रहेनछ, त्यही भएर डबल बेडवाला लिएँ। यही यो रुम चाहिँ आज एक दिनको लागि, भोलि फ्लाइट छ फेरि। This is me from back, from front. त्यसपछि चाहिँ यही हो रुम। आज चाहिँ अट्याच बाथरुम हो, बाथरुम चाहिँ अलिक खतरङ्ग मात्रङ रहेछ। यही हो, ठिकै छ। अब काठमाडौँदेखि सुर्खेतदेखि आउँदा थाकिसकेको छु, म चाहिँ रेस्ट गर्छु अब। त्यसपछि भोलि गराउँछु भ्लग अब। बाई।